कोटेश्वर कलङ्की खण्डमा धेरै परिवर्तनहरू अहिले पछिल्लो समयमा हुँदैछन्। यता कामनापाको सरसफाई बेतोडका साथ अघि बढी नै रहेको छ। हरियाली कायम गर्ने, गोडमेल गर्ने, बाटो छेउ सरसफाई गर्ने आदि इत्यादि। र सबैभन्दा ठुलो काम चाहिँ अहिले निकै समयको प्रतीक्षापछि अब कोटेश्वर कलङ्की रिङ रोडमा इलेक्ट्रिक स्मार्ट एलइडी बत्तीहरू जडान हुन थालेका छन्। बालकुमारीबाट सानेपासम्म चाहिँ काम हुँदैछ र अहिले चाहिँ काम धमाधम अवस्थामा चाहिँ अगाडि बढिरहेको छ। धन्य धन्य सानेपासम्मै ठेकदार चाहिँ आइसकेको छ काम गर्दै गर्दै र अलिअलि ठाउँहरूमा चाहिँ मिसिङ छ, होइन भने धेरै काम चाहिँ लगभग सम्पन्न भइसकेको अवस्था हो। केही महिना अघिदेखि नै खाल्टाहरू खन्ने काम भयो। त्यसपछि त्यो खाल्टोमा चाहिँ पोलहरू गाड्नको लागि मेटालिक प्लेट जसको वरपर कङ्क्रिटहरू हालेर सेट गरियो र त्यसपछि अहिले पोलहरू इन्स्टल गरिँदैछ र सँगसँगै स्मार्ट बत्तीहरू पनि जडान गर्ने क्रम जारी नै छ। यता कोटेश्वर आकाशे पुल समीपको क्षेत्रमा पनि पुरानो पुलसँगै अब अर्को साइडतर्फबाट पनि भर्याङहरू हाल्ने काम अघि बढेको छ र हामी भिडियोमा पनि दृश्य देख्न सक्छौँ। यता कोटेश्वर भाटभटेनी साइडमा दुवैतर्फ क्र्यास गार्डहरू हालिसकेपछि इट्टाको वाल जस्तै बनाएर माटो भरेर गमला जस्तो बनाइएको छ, तर फुलहरू भने अझै रोपिएको अवस्था छैन र हालसालै मात्रै यस्ता वालहरूमा प्लास्टर गरेर सेतो रङहरू लगाएर अब तस्बिरहरू बनाउनका लागि यसरी काम पनि अघि बढेको छ, जुन हामी फेरि पनि भिडियोमा देख्न सक्छौँ। र पैदल यात्रीहरूलाई सहज होस् बाटो काट्न भनेर चाहिँ काठमाडौँको यो कोटेश्वर कलङ्की सेक्सनमा चाहिँ तीनवटा ठाउँहरूमा चाहिँ नर्मल आकाशे पुलहरू बन्दैछन् र सबै सामान्य नै आकाशे पुलहरू हुन्। तर कुसुन्ती ललितपुरको यातायात कार्यालय भवन अगाडिको भने नेपालकै पहिलो लिफ्ट सहितको आकाशे पुल बन्दैछ र अहिले चाहिँ यसरी काम अघि बढ्दैछ। वालहरू लगाउने क्रम जारी छ र यो वालहरूको बिचमा चाहिँ एलिभेटर बस्नेछ। र यता बल्खु खसी बजार साइडमा पनि सर्भिस लेनको पिचको लागि बेसहरू तयार गरिसकेपछि साइडमा नालाहरूको लागि खाडल खनिसकेपछि अहिले चाहिँ फुटपाथ बनाउने काम पनि अहिले अघि बढ्न थालेको छ र यसरी धेरै कामहरू अगाडि बढ्दैछन्। सौन्दर्यीकरणदेखि लिएर अब साना साना टुटफुट कामहरू चाहिँ अगाडि बढी नै रहेका हुन्छन् यो रिङ रोड सेक्सनमा। र अब विस्तृत भिडियो चाहिँ हामी फेरि हेर्नेछौँ।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। कलङ्की अन्डरपास, कलङ्की काठमाडौँबाट। र आजको यो भिडियो चाहिँ हामी कलङ्कीदेखि कोटेश्वर रिङ रोड सडकको अवस्था के छ र पछिल्लो अपडेटमा चाहिँ हामीले प्रस्तुत गरेका थियौँ कि यस खण्डमा चाहिँ बिजुलीका बत्तीहरू हाल्ने काम चाहिँ धमाधम अघि बढिरहेको छ। र पछिल्लो समय हामीले देखिहाल्यौँ महालक्ष्मी स्थान ललितपुरसम्म चाहिँ खम्बाहरू गाड्दै चाहिँ ठेकदार अगाडि बढिरहेको थियो र आजको दिनसम्म चाहिँ सानेपासम्म सो काम भयो कि भएन र कहाँ कहाँ चाहिँ यो पोलहरू जडित भए, कहाँ कहाँ बिजुली बत्तीहरू हालिए लगायत अन्य ब्युटिफिकेसनका कामहरू के भइरहेका छन्। कोटेश्वरमा रङरोगनको काम भइरहेको थियो भाटभटेनी अगाडि, अहिले के भइरहेको छ लगायत पेडिस्ट्रियन स्काई ब्रिज ती तीन ठाउँमा बनिरहेको पेडिस्ट्रियन स्काई ब्रिजको हालखबर के छ र नेपालकै पहिलो लिफ्ट जडित कुसुन्तीको पैदल यात्री आकाशे पुलको अवस्था के छ एवं अन्य जानकारीहरू पनि हामी प्रस्तुत गर्दै अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी छौँ खसी बजार कलङ्कीमा। र खसी बजार कलङ्कीको यो दायाँ साइडको सर्भिस ट्र्याक हेर्न सक्छौँ। यो चाहिँ पिच भएर चाहिँ सम्पन्न भएको हो, तर चाहिँ सुचारू भएको छैन। बसहरूले चाहिँ उता सर्भिस लेन चाहिँ प्रयोग गर्दैनन् र अहिले चाहिँ यता पार्किङको थलो जस्तो चाहिँ बनेको छ। र अब यो सीता पेट्रोल पम्पबाट अगाडिको यो दायाँ साइडको सर्भिस लेनमा चाहिँ आजको दिनमा के काम भइरहेको छ, काम भएका छन् कि छैनन्, त्यो पनि हामी हेर्दै त्यही साइडबाट चाहिँ अगाडि बढ्नेछौँ बल्खुतर्फ। र यसरी यही साइडको चाहिँ हामीले कुरा गरेका हौँ। यो साइड चाहिँ बन्न निकै वर्ष लागिसकेको छ। लगभग लगभग अब चिनले चाहिँ नेपाललाई चाहिँ यो रिङ रोड 10 किलोमिटर खण्ड चाहिँ बनाएर पनि हस्तान्तरण गरेको आज 5-5 वर्ष बित्दा पनि यहाँ चाहिँ काम अगाडि बढ्न सकेको छैन। र हेरौँ आजको दिनमा चाहिँ काम के कसरी अगाडि बढाइएको रहेछ, त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र अहिले चाहिँ यहाँ यसरी चाहिँ बाटो चाहिँ थुनिएको अवस्था छ र हेर्न सक्छौँ हामी यसरी चाहिँ अहिले चाहिँ बायाँ साइडमा चाहिँ यो पानी बग्ने नालाको लागि खनिएको थियो पछिल्लो समय र दायाँ साइडमा चाहिँ अहिले फुटपाथ बनाउनको लागि चाहिँ कामहरू अगाडि बढिरहेका छन् र यी ब्लकहरू चाहिँ यहाँ दायाँ साइडमा राखिरहेको छ र यता फुटपाथको कामै चाहिँ सुरु भएको जस्तो लागेको छैन, तर अब सुरु हुन हुन लागेको अवस्था चाहिँ यहाँ अवश्य हामी देख्न सक्छौँ।
र यहाँ मसिना चिपगिटीहरू चाहिँ यहाँ राखेर यो बेसहरू बनाएर चाहिँ अब फुटपाथहरू बनाउन भने यहाँ बाँकी नै रहेको छ। र सोही दृश्य हामी यहाँ हेर्नको निम्ति यो छेउमा चाहिँ आएका छौँ। र हेर्न सक्छौँ यसरी चाहिँ यहाँ काम अघि बढिरहेको छ। र भर्खर भर्खरै यहाँ चाहिँ फुटपाथको काम चाहिँ अघि बढेको दृश्य चाहिँ हामी यहाँ देख्न सक्छौँ। र यसरी चाहिँ यहाँ भर्खर भर्खरै श्री गणेश भएको छ। यहाँ देख्न सक्छौँ हामी यहाँ चाहिँ फुटपाथ बनाउनको लागि अहिले यो ब्लकहरू हाल्ने काम अगाडि बढिरहेको छ। भर्खरै यहाँ एकजना कामदारले चाहिँ सुरु गर्नुभएको छ काम। र यता चाहिँ हामी हेर्न सक्छौँ यो आउटर सर्भिस ट्र्याकको दृश्य। यता यो टियुको ग्राउन्ड जग्गा समीपको क्षेत्रमा चाहिँ यो आउटर सर्भिस ट्र्याक हो। र अगाडि हामी देख्न सक्छौँ ढल चाहिँ यसरी यहाँ बिना ढक्क नै यहाँ राखिएको छ। र यसरी चाहिँ यहाँको कामको ढिलासुस्ती छँदैछ। र त्यो बाहेक अब अन्य कामहरू चाहिँ यहाँ के भइरहेका छन् र विशेष गरी आजको फोकस भनेको चाहिँ हाम्रो यो बिजुलीका बत्तीहरूकै हो। र सो काम चाहिँ कहाँ पुगेको छ र निकै वर्षदेखि नै सबै मानिसहरूले कुरिरहेका चाहिँ परियोजना त्यही हो। र अन्ततः यो काम चाहिँ सुरु भएको थियो र आजको दिनमा चाहिँ त्यो काम कहाँ भएको छ र कहिले चाहिँ बत्ती बलेर चाहिँ झलमल हुने हो यो रिङ रोड, त्यो त हेर्न बाँकी नै छ। तर आजको दिनमा भने हामी सो कामको अपडेट हेर्नका निम्ति अब हामी अगाडि बढ्दैछौँ। र अगाडि हामी हेर्दैछौँ यो बल्खुको आकाशे पुल। र आकाशे पुलको अवस्था यस्तो छ, माथि रेलिङहरू हालिएको छ तर त्यसपछि अगाडि चरणका कामहरू यहाँ अगाडि बढेका छैनन्। र एकतर्फी चाहिँ यो पैदल यात्री अपाङ्ग मैत्री भन्दै चाहिँ यसरी यो बनाइएको छ माथि क्लाइम्ब गर्ने स्टेयर भने अर्कोतिरबाट चाहिँ फेरि फलामहरूको स्टेयर पनि बनाइन्छ होला। र यसरी चाहिँ यहाँ काम अघि बढेको छ। यो चाहिँ बल्खुको आकाशे पुलको दृश्य हो। त्यसपछि अब हामी अगाडि बढ्दैछौँ सानेपातर्फ। र बल्खु चोक हामी हेर्न सक्छौँ। दायाँतर्फ लाग्यो भने हामी बल्खु दक्षिणकालीतर्फ जान सक्छौँ भने बायाँतर्फ लाग्यो भने हामी कुलेश्वरतर्फ जान सक्छौँ। सिधै अगाडि बढ्दा बागमती नदी तर्दै ललितपुर जिल्लामा हामी प्रवेश गर्न सक्छौँ। र यहाँ ट्राफिक बत्ती पछि जडान गरिएको थियो। र हेर्न सक्छौँ हामी बागमती पुललाई। र बागमती पुल कटे लगत्तै सानेपा क्षेत्रमा पनि पैदल यात्री आकाशे पुल चाहिँ यहाँ बनिरहेको छ। र एकतर्फी चाहिँ अपाङ्ग मैत्री क्लाइम्बर बनाइएको छ भने एकातर्फ चाहिँ सोझो खुड्किलो चाहिँ बनाइएको छ साधारण मानिसहरूको लागि। र यसरी चाहिँ यहाँ काम अघि बढेको हो। र पछिल्लो समय चाहिँ डिजाइन परिवर्तन भयो आदि इत्यादि भन्ने चाहिँ ढिलो भयो भन्ने चाहिँ ठेकदारको भनाइ हो। र 3 वर्षभन्दा बढी लागेको हो यो आकाशे पुल बन्न र अझै बन्ने क्रम जारी नै छ। हामी हेर्न सक्छौँ यो सानेपाको यहाँ प्लास्टरको काम अगाडि बढेको रहेछ, देख्न सक्छौँ दायाँ साइडमा। र यता बायाँ साइडमा चाहिँ यो ठाडो क्लाइम्बिङ स्टेयर भयो फलामको। र उता साइडबाट चाहिँ यो अपाङ्ग मैत्री क्लाइम्बर चाहिँ बनाइएको छ। र यसरी चाहिँ यहाँ काम अघि बढेको रहेछ सानेपामा। र अब हामी सानेपाबाट अगाडि बढ्ने क्रममा दृश्य यस्तो छ। यहाँ पनि खाडल खनिसकिएको छ बिजुलीका खम्बाहरू गाड्नको लागि। र यसरी चाहिँ यहाँ काम अघि बढेको छ। तर यहाँसम्म चाहिँ टिम चाहिँ आएको छैन बिजुलीका खम्बाहरू गाड्दै। र सानेपामा चाहिँ अहिले चाहिँ खाडल मात्रै छ। यहाँ चाहिँ अब मेटल प्लेटहरू हालेर चाहिँ वरिपरि ढलान गरिएको छैन, सो पनि हामी जानकारी गराउन चाहन्छौँ। र आज चाहिँ शुक्रबारको दिन हो र शुक्रबारको अपडेट हो यो आजको। हरियाली भएको ठाउँमा पनि हामी हेर्न सक्छौँ। यता चाहिँ ठाउँ ठाउँमा सय सय मिटर जस्तो सेपरेसनमा चाहिँ यसरी चाहिँ बिजुलीका खम्बाहरू गाड्नको लागि चाहिँ यहाँ खाडल खनिएको अवस्था। र उता दायाँ साइडमा पनि सो गरिएको छ। र हेर्न सक्छौँ नयाँ अपडेट हामी यहीँसम्म, यही सानेपाको यो उकालोसम्म चाहिँ बिजुली बत्तीहरूको पोल चाहिँ गाडिएको रहेछ। र हेर्न सक्छौँ हामी यो स्थान। र यसरी चाहिँ यहाँ पोल गाडिएको छ। माथि दुईवटा तारहरू चाहिँ झुन्डिएका छन् र तारहरू चाहिँ जोड्न बाँकी नै रहेको पनि हामी हेर्न सक्छौँ। र यता बेसमा चाहिँ एउटा तार छ, त्यो तारले चाहिँ माथिको तारलाई कनेक्ट गरेपछि मात्रै बल्ल बिजुली बत्ती बल्नेछ। मिनिङ अझै यहाँ चाहिँ बत्ती जडानै चाहिँ भइसकेको छैन। र यो पहिला सर्वप्रथम यो खम्बाहरू सबै गाडिसकेपछि र पछि यो बिजुली जोडेपछि बल्ल चाहिँ यो बत्ती बल्नेछ। र बत्ती बलेको दिन यदि हामीले चाहिँ त्यही समयमा चाहिँ भिडियो बनाउने मौका पायौँ भने अवश्य हामी चाहिँ यो बत्ती बलेको रिङ रोडको रात्रिकालीन दृश्य पनि देखाउनेछौँ र कस्तो हुनेछ त्यो पनि हामी देखाउनेछौँ। र यो चाहिँ हेर्न सक्छौँ हामी सानेपाबाट अब हामी बागडोलतर्फ जाँदाको दृश्य, जहाँ एकतर्फी चाहिँ यो बिजुलीका बत्तीहरू हालिएको छ भने दायाँतर्फ अझै हाल्न बाँकी नै रहेको छ। र अब बागडोलको आकाशे पुलमा आइसकेपछि बल्ल हामी देख्न सक्छौँ दुवैतर्फ अहिले चाहिँ बिजुलीका पोलहरू चाहिँ हालिसकिएको रहेछ। भनेको मतलब अब धेरै काम बाँकी रहेको छैन। सानेपाबाट सानेपा चोकसम्म थोरै खण्डमा लगभग लगभग 500 मिटर जति खण्डमा मात्रै बिजुलीका पोलहरू अहिले गाड्न बाँकी रहेको छ। होइन भने दृश्य यस्तो छ, निकै आकर्षक देखिएको छ, निकै राम्रो देखिएको छ यो बिजुलीका बत्तीहरू गाडिसकेपछि। र अब हेर्न बाँकी छ, अब कुनै दिन कुनै रात्रिकालीन समयमा यो झिलिमिली बलेको हामी अवश्य क्याप्चर गर्नेछौँ र हजुर सामु पनि सो भिडियो देखाउनेछौँ। र अहिलेको लागि भने यो काम भइरहेको दृश्य चाहिँ हामी हेर्न चाहन्छौँ। र कुनै कुनै पोल अलिकति बाङ्गा हुन् कि जस्तो पनि भएका छन् र हेर्न सक्छौँ हामी। अब हामी एकान्त कुना लगभग लगभग पुग्न लाग्दाको दृश्य यस्तो छ। दुवैतर्फ चाहिँ बिजुलीका पोलहरू चाहिँ जडान गरिएका छन्। यी चाहिँ स्वचालित इलेक्ट्रिक स्मार्ट एलइडी बत्तीहरू हुन्। र काठमाडौँको लागि चाहिँ यो एकदमै ठुलो खुसीको कुरा त हो, किनभने यसरी यो रिङ रोड खण्डमा चाहिँ किन खुसीको कुरा हो भन्न चाहन्छु भने यो कुनै नौलो कुरा त होइन। उता चितवन, भैरवा, बुटवलतिर पनि यो यस्ता बत्तीहरू जडान भइसकेका छन्, तर यो रिङ रोडमा बनेको 5 वर्षमा बल्ल बत्ती जडान भएको छ। त्यही खुसियाली हो जस्तो लाग्दछ हामीलाई चाहिँ। होइन भने कुनै यो नयाँ कुनै साइन्सको चमत्कार चाहिँ होइन, तर चाहिँ हाम्रो देशमा चाहिँ अब यसरी बत्तीको पोलहरू गाड्दा पनि एकदम खुसी हुनुपर्ने अवस्था आउँछ। किनभने 5-5 वर्ष बितिसक्दा पनि यहाँ काम नहुन सकेको ठाउँमा अहिले चाहिँ यसरी यहाँ काम भएको देख्दा हामीलाई खुसी लागेको छ। र यता गमला पनि बनाइएको छ, यो भिरालो साइडमा माटो भरिसकिएको रहेछ अहिले हामी हेर्न सक्छौँ दायाँ साइडमा यसरी। र यो चाहिँ ब्युटिफिकेसनको कामहरू भयो। यहाँ चाहिँ हरियालीकरणको लागि फुलहरू रोपिएको छ। यो कुसुन्ती यो यातायात व्यवस्था कार्यालयको अगाडि र हामीले भनेको स्थान अब हामी आएका छौँ। र यो हो नेपालकै पहिलो लिफ्ट सहितको आकाशे पुल। र यहाँ चाहिँ नेपालकै पहिलो लिफ्ट जडी चाहिँ आकाशे पुलको निर्माण भइरहेको छ। र अब लिफ्ट राख्ने ठाउँमा यसरी चाहिँ वरिपरि यहाँ चाहिँ यो ब्रिक वालहरू लगाइएको छ र लिफ्ट चाहिँ यही भित्र हुनेछ। र यसको लागि चाहिँ यहाँ काम अघि बढेको छ। लिफ्ट यहाँबाट चढेर माथि मान्छे गएपछि बल्ल उता अर्को साइडमा चाहिँ पुग्नेछन् मानिसहरू। र यसरी दुवैतर्फ चाहिँ लिफ्टहरू हुनेछ र यसले चाहिँ निकै सहज बनाउनेछ भविष्यमा नेपालको यो बाटो काट्ने जुन चाहिँ परम्परा रहिआएको छ। मानिसहरू चाहिँ धेरै अल्छी गरिरहेका हुन्छन् बाटो काट्नको लागि। अलिकति खुड्किलो चढेर माथि अर्को साइडमा जानुभन्दा बरु यसै बाटोबाट चाहिँ बाटो काटिरहेको दृश्य पनि हामी देख्न सक्छौँ। र यो रिङ रोडमा चाहिँ धेरै जोखिमको कुरा हो, धेरै मानिसहरूको त्यसरी ज्यान पनि गइसकेको छ। त्यसैले आफ्नो ज्यानको माया छ भने यसरी आफ्नो ज्यानको दाउ चाहिँ नराख्नु होला हजुरहरू भन्न चाहन्छौँ हामी। र यसरी चाहिँ अब आकाशे पुलहरू बनिसकेपछि त्यहाँमाथि पनि लिफ्ट सहितको आकाशे पुल बनेपछि पनि तपाईँ बाटो काट्दाखेरि यसै सडकबाट काट्नुहुन्छ भने अब तपाईँहरूलाई चाहिँ हामीले केही भन्न चाहँदैनौँ, त्यही भन्न सक्छौँ हामी। र हामी आएका छौँ अब लगभग लगभग कुसुन्तीबाट यो महालक्ष्मी स्थानको यो क्षेत्रमा। यहाँ पनि हेर्न सक्छौँ अलिकति मिसिङ छ यहाँ पोलहरू, र होइन भने चाहिँ दुवैतर्फ यसरी पोलहरू गाडिसकिएको अवस्था यहाँ पनि। र अर्को आकाशे पुल रहेको छ यो महालक्ष्मी स्थान ललितपुरको। र यो पुल र बल्खुको पुलको कन्डिसन लगभग लगभग उस्तै उस्तै हो। र यसरी यहाँ चाहिँ एकतर्फी चाहिँ फलामे भर्याङ पनि राखिएको छ र माथि रेलिङ पनि राखिएको छ। बल्खुको पुलको हालत पनि यही थियो, यही अवस्थामा थियो। र अब हामी महालक्ष्मी स्थान चोकबाट चाहिँ अगाडि बढ्दाको दृश्य दुवैतर्फ हामी हेर्न सक्छौँ। यो पोलहरू जडान भइसकेका छन् र यस्तो दृश्य देखिएको छ। र धेरै टाढासम्म पोलै पोलहरू देख्दा चाहिँ अहिले चाहिँ यहाँको स्वरूप नै फेरिएको छ र यसरी चाहिँ यहाँ काम अगाडि बढेको छ। र यो बिचको अर्को ट्राफिक लाइट छ, यो पनि पछि जोडिएको ट्राफिक बत्ती हो। र यसरी सुधारका कामहरू भएका छन्। कहाँ कहाँ केही कमजोरीहरू छन् भने त्यो औँलाएर त्यसमा चाहिँ समस्याको सम्बोधन गर्ने कामहरू चाहिँ भइरहेका छन् ललितपुर तथा काठमाडौँ दुवै जिल्लाले। र अहिले यो बिजुलीका बत्तीहरू राख्ने काम चाहिँ ललितपुरमा मात्रै भएको हो, काठमाडौँले चाहिँ अझै गरेको छैन। र हुन त काठमाडौँको सेक्सन धेरै छैन यो कोटेश्वरदेखि कलङ्की रिङ रोड सेक्सनमा।
र भविष्यमा काठमाडौँ जिल्लाले चाहिँ अब कोटेश्वरबाट बालकुमारी र बल्खुबाट चाहिँ कलङ्की चोकसम्म चाहिँ यस्ता बत्तीहरू चाहिँ राख्नुपर्ने हुन्छ। र काठमाडौँ साइडमा भने यो काम चाहिँ सुरु नभएको जानकारी पनि हामी यसै भिडियो मार्फत गर्न चाहन्छौँ। र यता सातदोबाटो एरियामा चाहिँ हामी आएका छौँ र भविष्यमा सातदोबाटोमा चाहिँ अब फ्लाइओभर अथवा अन्डरपास, ओभरपास त्यस्ता स्ट्रक्चरहरू चाहिँ बन्नुपर्ने देखिन्छ। निकै भिडभाड हुने क्षेत्र हो यो। र यता पनि बत्तीहरू भने हालिसकिएको अवस्था छ। र अगाडि ट्राफिक लाइट हामी देख्न सक्छौँ सातदोबाटो चोकको। र अब यहाँ चाहिँ कहिले काम सुरु हुन्छ त्यो त हेर्न बाँकी नै छ, किनभने अहिलेको मुख्य एजेन्डा भनेको कोटेश्वर तिनकुने जडीबुटी एरिया पनि रहेको छ, जहाँ चाहिँ अब फ्लाइओभर र अन्डरपास बनाउने भनेर चाहिँ पछिल्लो समय चाहिँ न्युज आएको छ। र अहिले हामी सातदोबाटो चोकबाट अगाडि बढ्दैछौँ र दृश्य यस्तो छ। र यता पनि दुवै साइडमा चाहिँ पोलहरू गाडिसकिएको अवस्था छ। र फेरि पनि हामी भन्न चाहन्छौँ कुनै कुनै पोलहरू चाहिँ अलिकति बाङ्गिएको, अलिकति मक्किएको जस्तो देखिएको छ र त्यसको पनि सम्बोधन होस् भन्न चाहन्छौँ। र उदाहरणको लागि यो दायाँपट्टिको यो पोल छ, अलिकति बाङ्गो भएर चाहिँ बसेको छ र त्यसको एङ्गलिङहरू चाहिँ अलिक मिलाउन जरुरी छ। र भन्दै अब हामी अगाडि बढ्दैछौँ ग्वारको ओभरपासतर्फ। र यहाँबाट देखिएको दृश्य चाहिँ एकदम राम्रो छ। र यसरी चाहिँ धमाधम बिजुलीका बत्तीहरू हाल्ने काम चाहिँ लगभग लगभग सम्पन्न हुन लागेको चाहिँ हामी जानकारी गराउन चाहन्छौँ। र सम्भवतः यो हप्ताभित्रमा चाहिँ वा भनौँ अब अर्को हप्ता, आज शुक्रबार भइहाल्यो, अर्को हप्ताको बिहिबार शुक्रबारसम्म चाहिँ यहाँ बत्ती नै बलिसक्नु पर्ने हो जस्तो लाग्दछ हामीलाई, अथवा त्यो त हेर्न बाँकी नै छ। र हाम्रो एक्सपेक्टेसन चाहिँ अब विदिन 1 विक चाहिँ यहाँ रात्रिकालीन समयमा चाहिँ झिलिमिली हुनुपर्दछ भन्ने हो। र सो भन्दै अब हामी ग्वारको ओभरपासमा चाहिँ पुग्न लागेका छौँ। ग्वारको ओभरपासमा चाहिँ अहिले हामी आएका छौँ र ग्वारको ओभरपास बनेपछि ग्वारको एरियामा हुने निकै ठुलो जाम चाहिँ अहिले समाधान भएको छ। र यसरी चाहिँ यस्ता स्ट्रक्चरहरूले चाहिँ राम्रै भूमिका खेल्दो रहेछन् भन्ने चाहिँ हामीले यहाँ पुष्टि भइसकेको छ। र यस्तै किसिमको पूर्वाधारहरू अब कोटेश्वर तिनकुने जडीबुटीमा बन्यो र भविष्यमा भने जस्तै एकान्त कुनामा, त्यसपछि यता सातदोबाटोमा बन्यो भने धेरै सहज हुन्छ यो रिङ रोडको यात्रा। र त्यही किसिमको अब फेज 2 मा पनि काम गर्दा चाहिँ यसरी नै काम होस्, रोड कन्स्ट्रक्सनकै समयमा चाहिँ सबै सबै कामहरू हुन् भन्न चाहन्छौँ, ताकि भोलि रोड बनिसकेपछि अरू कामहरू चाहिँ गर्न नपरोस्। र त्यो चाहिँ हामीले धेरै समयदेखि भन्दै आएका हौँ देश नेपाल च्यानलमा। र सो भन्दै अब हामी ग्वारको ओभरपासबाट अगाडि बालकुमारी आकाशे पुलतर्फ अघि बढ्दैछौँ। र यहाँ पनि हेर्न सक्छौँ दुवैतर्फ यसरी बत्तीहरू हालिसकिएको अवस्था छ। र यताको दृश्य हेरेपछि अब हामी कोटेश्वरको जुन चाहिँ बायाँ साइडमा हामीले पछिल्लो समय चाहिँ दृश्य देखेका थियौँ, त्यहाँ चाहिँ रङरोगनको काम भइरहेको थियो। एकतर्फीको यो रिटेनिङ वालमा सायद त्यहाँ कुनै मूर्तिहरू चित्रहरू बनाउनको लागि होला भन्ने चाहिँ हाम्रो आभास हो। र आजको दिनमा हेरौँ त्यहाँ के भइरहेको छ। र त्यहाँ गमला बनाउने काम त हजुरहरूले देखिहाल्नुभयो पहिला पनि, र सो लगायत अरू के काम भइरहेका छन् कोटेश्वर एरियामा पनि त्यो पनि हेर्नेछौँ हामी। र यस्तो दृश्य हामी देख्न सक्छौँ। र भविष्यमा पनि अब के कस्तो नयाँ परिवर्तन हुनेछन् यो कोटेश्वर कलङ्की रिङ रोडमा हामी समय अनुकूल भिडियो प्रस्तुत गरि नै हाल्नेछौँ। र यहीँसम्म हो बत्ती भएको। र अब यता यो मनोहरा कट्ने बित्तिकै काठमाडौँ जिल्ला सुरु हुन्छ र काठमाडौँ पक्षले पनि अब यस्तै बत्तीहरू छिटै राखोस्, ढिलो नगरोस् भन्न चाहन्छौँ हामी। छोटै सेक्सन भए पनि काममा ढिलो नगरोस् भन्न चाहन्छौँ। र हामीले जुन भनेको सेक्सन थियो र यो सेक्सनमा हामी आइसकेका छौँ। र अहिले चाहिँ बायाँतर्फ रङरोगनको काम भइरहेको छ र माथि यो आकाशको निलो रङ चाहिँ लगाइएको छ। र यो चाहिँ कोटेश्वर भाटभटेनीको ठिक अगाडिपट्टि अपोजिट साइडतर्फ हो। र यसरी चाहिँ यहाँ कुनै अब आर्टहरू बनाउने काम चाहिँ हुन लागेको हो कि जस्तो देखिएको छ। र यस्तो दृश्य चाहिँ हामी यहाँ देख्न सक्छौँ। निकै राम्रो चाहिँ अहिले ब्याकग्राउन्ड बनाइँदैछ र त्यसपछि अब कस्तो बन्छ पिक्चरहरू त्यो त हेर्न बाँकी नै छ। हामी यसको अपडेट पनि अवश्य गरि नै हाल्नेछौँ। र यसरी कोटेश्वर भाटभटेनी अगाडि साइडमा बनेको चाहिँ यस्तो वालको छेउमा यसरी यहाँ वालहरू लगाएर माटोहरू भरेर अब फुलहरू रोप्नका लागि चाहिँ यस्ता स्थान बनाइँदैछ भने उता अर्को साइडमा पनि त्यस्तै गरिँदैछ र त्यस्ता वालहरू लगाएर अब फुल रोप्ने काम हुँदैछ भने भित्तामा चाहिँ मेटलहरू छेडेर पनि अब के कस्तो कामहरू अगाडि बढ्नेछन् त्यो त हेर्न बाँकी नै छ। सायद गमलाहरू राख्नको लागि हो कि जस्तो लाग्दछ हामीलाई। अब त्यो के हो त्यो त हेर्न बाँकी नै छ, भविष्यमा हामी अवश्य देखाउनेछौँ। र यता भने यसरी चाहिँ अहिले आर्टको काम भइरहेको छ, यहाँ चाहिँ रङरोगन गरिँदैछ र चित्र बनाउने कामहरू यहाँ भइरहेको छ। र यसरी कोटेश्वरको यो नयाँ परिवर्तनहरू हेरिसकेपछि अब हामी अगाडि कोटेश्वरको पैदलयात्री आकाशे पुलतर्फ अघि बढ्दैछौँ र त्यहाँ पनि हजुरहरूलाई थाहै छ, एकतर्फी चाहिँ एकदम लामो खालको चाहिँ उकालो चढ्नको लागि चाहिँ क्लाइम्बिङ स्टेयर छ भने अर्कोतिर चाहिँ फेरि फलामको छोटो चाहिँ रेलिङ भर्याङहरू हाल्ने काम पनि अगाडि बढिरहेको छ। त्यसको दृश्य पनि हामी हेर्दै त्यहीँ गएर चाहिँ भिडियो समापन गर्नेछौँ। र अहिले हामी आएका छौँ कोटेश्वर काठमाडौँमा र अगाडि हेर्न सक्छौँ कोटेश्वरको आकाशे पुल। र यता चाहिँ फुलहरू फुलेर चाहिँ ढकमक्क एकदम राम्रो देखिएको छ क्षेत्र। र यसरी रिङ रोडमा चाहिँ धेरै राम्रा कामहरू भएका छन्। र यता बायाँ साइडमा हामी देख्न सक्छौँ दृश्य हामीले भनेका जुन चाहिँ अहिले काम अगाडि नै बढिरहेको छ र यो चाहिँ भर्याङ बनाउने काम भइरहेको छ। र एकतर्फी चाहिँ यो छोटो भर्याङ, एकतर्फी चाहिँ एकदम लामो भर्याङ थियो पहिलेकै र यसमा चाहिँ पहिलेकै संरचनामा चाहिँ यो थप संरचना चाहिँ बनाउन लागि हो। र दायाँ साइडमा हामी हेर्न सक्छौँ भर्याङ चाहिँ बनिसकेको अवस्था छ र यसरी चाहिँ यहाँ कामहरू भएका छन् भन्दै आजको यो भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ। र भविष्यमा पनि यस परियोजनाको अपडेट लगायत यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, देश नेपाल च्यानल कोटेश्वर काठमाडौँबाट।